प्रधानमन्त्री कपमा आज भएको कर्णाली प्रदेश र मधेस प्रदेश बीचको खेलमा मधेसले 5 विकेटले जित दर्ता गरेको छ। कर्णाली 31.2 ओभरमा 129मा अलआउट हुँदै गर्दा कर्णालीका लागि रविन्द्र शाहीले 51 बलमा 6 चौकाको मद्दतले 40 रन खेलेका थिए। त्यस्तै सुनिल धमलाले 4 बलमा 1 रन, अरविन्द घरती 1 बलमा खाता नखोली आउट हुन पुगेका थिए। विपिन रावलले 29 बलमा 1 चौकाको मद्दतले 18 रन, त्यस्तै विपिन शाहीले 7 बलमा 2, अर्जुन घरतीले 34 बलमा 3 चौकाको मद्दतले 24 रन, त्यस्तै दिपेन्द्र रावतले 10 बलमा 2 रन, दिनेश अधिकारीले 18 बलमा 2 चौका र 1 छक्काको मद्दतले 18 रन, त्यस्तै कप्तान दिवान पुनले 11 बलमा 2 चौकाको मद्दतले 12 रन, प्रकाश जोशीले 18 बलमा 3 रन र अनुज चानराले 6 बलमा खाता नखोली आउट हुन पुगेका थिए। त्यस्तै मधेसका लागि विशाल पटेलले 5 ओभरमा 26 रन खर्चेर 2 विकेट लिएका थिए। रूपेश सिंहले 4 ओभरमा 19 रन खर्चेर विकेट पनि रहेका थिए। त्यस्तै पवन सराफले 2 ओभरमा 13 रन खर्चेर विकेट पनि रहेका थिए। आशिक बैठाले 10 ओभरमा 1 मेडन गर्दै 34 रन खर्चेर 4 विकेट, त्यस्तै प्रदीप पासवानले 6 ओभरमा 28 रन खर्चेर 1 विकेट, अभिषेक तिवारीले 1 ओभरमा 2 रन खर्चेर विकेट पनि रहेका थिए। त्यस्तै मोहम्मद आदिलले 2 ओभरमा 6 रन खर्चेर विकेट बिन र रानीको यादवले 1.2 ओभरमा 1 मेडन ओभर गर्दै 2 विकेट लिएका थिए। ब्याटिङतर्फ मधेस प्रदेशका मेन यादवले 22 बलमा 4 चौकाको मद्दतले 24 रन, त्यस्तै निराज यादवले 59 बलमा 5 चौकाको मद्दतले 38, कप्तान अनिल शाह 8 बलमा 1 रन हानेर आउट भएका थिए। त्यस्तै पवन सराफ 26 बलमा 1 चौकाको मद्दतले 17 रन, अरानीको यादवले 25 बलमा 6 चौकाको मद्दतले 32, आदिल अन्सारी 8 बलमा खाता नखोली आउट हुन पुगेका थिए भने रूपेश सिंहले 3 बलमा 1 चौकाको मद्दतले 4 रन प्रहार गरेका थिए। बलिङतर्फ उता कर्णालीका दिनेश अधिकारीले 3 ओभरमा 20 रन खर्चेर विकेट पनि रहेका थिए। त्यस्तै अनुज चनेराले 3 ओभरमा 24 रन खर्चेर विकेट बिन रहेका थिए। दिपेन्द्र रावतले 8 ओभरमा 1 मेडन गर्दै 40 रन खर्चेर 3 विकेट लिएका थिए। दिवान पुनले 7 ओभरमा 20 रन खर्चेर विकेट बिन रहेका थिए। त्यस्तै सुनिल धमलाले 1 ओभरमा 2 रन खर्चेर विकेट बिन रहेका थिए भने प्रकाश जोशीले 2.5 ओभरमा 23 रन खर्चेर 1 विकेट लिएका थिए। मधेसका लागि अरानीको यादवले उत्कृष्ट पारी खेलेका थिए भने निरज यादवले पनि उत्कृष्ट पारी खेलेका थिए। कप्तान अनिल शाह र मोहम्मद आदिल अन्सारी भने फेल भएका थिए रन बनाउनको लागि। त्यस्तै 24.5 ओभरमा मधेसले टार्गेट पुरा गरेको थियो।